धेरै दिनको प्रतीक्षापछि खरसाङ नगरपालिकाको वार्ड नम्बर 19 अन्तर्गत क्याम्पसाइट वासीले पाए सार्वजनिक भवन। आज यस सार्वजनिक भवनको विधिवत उद्घाटन जीटीए का प्रमुख कार्यपाल अनित थापाको बाहुलीबाट गरियो। क्याम्पसाइट वासीले यस सार्वजनिक भवनको निम्ति जीटीए प्रमुख कार्यपाल अनित थापालाई हृदयबाट धन्यवाद दिएका छन्, किनकि यो सार्वजनिक भवन बन्न अनि भवनको जमिन किन्नमा समेत तिनको ठूलो हात रहेको थियो। आजको यस कार्यक्रमको अध्यक्ष समितिका अध्यक्ष मणिकुमार गिरीले गरेका थिए भने सञ्चालन देवकी प्रधान सुब्बाले गरेकी थिइन्। स्वागत सम्भाषण समितिका सचिव सुभाष प्रधानले राखेका थिए। यस अवसरमा ग्रामवासी लगायत दोकान डाँडा, उजेरी बस्ती, फाटक डाँडा, नयाँ बस्ती, लाइनधुरा, दोकान डाँडाका समाजका प्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रमको प्रथम चरणमा प्रतिभा परिवारका कलाकारहरूले नृत्य प्रस्तुत गरे भने जीटीए प्रमुख कार्यपाल अनित थापा, चिम्नी देउराली सभासद श्याम शेर्पा, नगरपालिका अध्यक्ष ब्रिगेन गुरुङको बाहुलीबाट धूप दीप प्रज्वलन गरियो।
सम्माननीय अतिथिगणमा क्याम्पसाइट ग्राम कल्याण समितिको तर्फबाट हार्दिक अभिनन्दन टक्र्याउँदछु।
अहिलेको युवा जमायतमा 21औं शताब्दीमा कसैले पनि बाँसहरू बोक्नु नपर्ने, नसक्ने अवस्था, कसै शुभ कार्य अशुभ कार्यमा पनि चिन्ताको विषय हुन्छ, जहाँ हामीलाई प्यान्डल बनाउनु पर्यो, चिन्ताको विषय, आर्थिक विपन्न परिवारहरूलाई एकदमै मुस्किल पर्ने अवस्था। र यसै अवधिमा हाम्रो समाजले निरन्तर जबकि श्रीमान अनित थापाको कुशल नेतृत्वमा केमसाइटवासीले पनि हातेमालो गरेर हिँडे बापत आजसम्म केमसाइट ग्रामवासीलाई होइन 19 अनि 20मा यथार्थ रूपमा उहाँले जुन योगदान दिएको छ त्यसमा एउटा नमुना हो केमसाइट ग्राम कल्याण समितिको पक्षमा।
हजुर, अब दुर्गा चक्रवर्ती उहाँलाई हाम्रा नगराध्यक्ष ब्रिगेन गुरुङद्वारा खदार्पण अनि सम्मान प्रतिकृति दिनुहुँदैछ। अनि उहाँ हुनुहुन्छ श्रीमती रूपा तामाङज्यू, उहाँलाई पनि खदार्पण र सम्मानको प्रतिकृति दिएर उहाँलाई सम्मान जनाइँदैछ। धन्यवाद नगराध्यक्ष श्रीमान ब्रिगेन गुरुङज्यूलाई। र हाम्रा दिदीहरू जो हाम्रा समाजका विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँहरूको आशीर्वाद, उहाँहरूको सल्लाह मसवरा सधैँभरि हामीलाई प्राप्त हुनेछ भन्ने हामी आशा गर्छौँ।
नमस्कार। विशेष आज खरसाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 19 केमसाइट ग्राम कल्याण समितिको एउटा सार्वजनिक भवन नवनिर्वाचित गोर्खाल्यान्ड क्षेत्र प्रशासन प्रमुख कार्यपालको निर्देशमा आज यो एउटा भवन निर्माण बनिएको थियो। उक्त निर्माणको आज उद्घाटन कार्यक्रममा गोर्खाल्यान्ड क्षेत्र प्रशासन प्रमुख कार्यपाल श्रीमान अनित थापाको बाहुलीबाट हामीले सम्पन्न गर्न सक्षम बन्यौँ। र हाम्रो केमसाइट ग्राम कल्याण समिति 35 घर 36 घर जतिजना समाज छौँ, हामी सम्पूर्णको एउटा चाहना इच्छा जुन चाहिँ एउटा सार्वजनिक भवन हुनुपर्छ भन्ने र यो सम्पूर्ण कार्यमा श्रीमान अनित थापाको सहयोगले नै पूर्ण भएको हामीले महसुस गरेको छौँ। कारण किनभनेदेखिलाई जबकि यो जग्गा रेजिस्टर्ड ल्यान्ड हो, यसलाई खरिदारी गर्नुको लागिदेखिको लिएर निर्माण गराउनसम्म उहाँको ठुलो योगदान छ। त्यो सँगसँगै हाम्रो गाउँ समाजका नारी दिदीबहिनीहरूले जुन चाहिँ स्थापना कालदेखिको यो एउटा समाजलाई जुन एउटा सहयोग पुर्याउँदै आउनुभएको छ, उहाँहरूको योगदानले गर्दा आज हामीले यो यतिको खुड्किलोमा पुग्न सक्षम बन्यौँ। सबै सबै त्यसमा विविध भूतपूर्व अध्यक्ष सचिवको नेतृत्वमा यो कार्यहरू भएको छ। यो रेजिस्टर्ड बडी हो, यो एउटा समाज रेजिस्टर्ड बडी हो र यो रेजिस्टर्ड बडीले आज हामीले यो यतिको उपलब्धि गर्न सक्षम भयो जीटीएबाट। र भविष्यमा पनि अझै हाम्रो गाउँवासीको धेरै समस्याहरू छ, यो विषय लिएर पनि उहाँलाई अवगत गराइसकेको छौँ। र आजको यो जुन कार्यक्रममा हाम्रो नगर अध्यक्ष मृगन गुरुङ, क्षेत्रीय सभासद श्री श्याम शेर्पाज्यू, साथै वार्ड नम्बर 19 अनि 20 का जति पनि गाउँका समाजका वरिष्ठ नेतृत्वहरू लगायत पार्टीको अग्रिम नेतृत्वहरूलाई पनि हामीले आमन्त्रित गरेका थियौँ। त्यो सँगसँगै हाम्रो कार्यक्रमलाई प्रचार प्रसार गराउन जति पनि रिपोर्टर्स दाजुभाइहरूलाई हामीले आमन्त्रित गरिदिनु भएको थियो, उहाँहरू आइदिनु भएकोमा एकदमै क्याम्पसाइट ग्राम कल्याण समितिको तर्फबाट आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो कार्यक्रम यसरी प्रचार प्रसार भएर विभिन्न सञ्जाल मार्फत जुन चाहिँ क्याम्पसाइटले गरेको उपलब्धिहरू विषय लिएर हामीले हाम्रो परिवारजनले देखेर हामीलाई खुसी व्यक्त गर्छ भन्ने आशा पनि व्यक्त गरेको छु। धन्यवाद।